एउटा प्रेमी बाउसित आफ्नो छोराछोरी चाहिँ कस्तो डर राख्छ के बाउको वरिपरि तिनीहरू खेलिरहेको पनि हुन्छ, बाउसँग तिनीहरू निष्फिक्री बोलिरहेको पनि हुन्छ, दकस लाग्दैन उनीहरूलाई। तर गल्ती गर्दाखेरि यसो डराइहाल्छन् उनीहरू, किन मेरो बाउले मलाई गल्ती गर्न दिनुहुन्न, गल्ती गर्यो भने मेरो बाउले मलाई चक्लेट पनि दिनुहुन्छ भन्ने उनीहरूले बुझेका छन्। त्यही भएर त्यो पवित्र डर, त्यो प्रेमको डर, उनीहरूले आफ्नो बाउआमाको प्रेममा डर मान्छन् उनीहरूले। ल आयो हाम्रो बाउ चाहिँ यस्तो गरेर हल्लिँदै आयो, अब मार्छ भनेर कुना कुनामा लुक्ने डर होइन। बाउ त्यस्तो छँदै छैन त, बाउ हल्लिँदै आउँदैन त घरमा, ऊ त सधैँ के हुन्छ, सेन्समा हुन्छ। अनि हाम्रो बाउ यस्तो बाउ होइन जसले चाहिँ अन्याय नै नगर्दाखेरि नि पिट्ने, त्यस्तो बाउ होइन भनेर छोराछोरीले त्यो बाउलाई बुझेको हुनुपर्छ है। एउटा छोराले गल्ती गर्यो अनि त्यो गल्ती गर्नेले आएर चाहिँ बाउलाई भन्यो, यसले मलाई चाहिँ हान्यो भनेर भनिदियो, उल्टा निर्दोषलाई दोष लगाइदियो। अनि बाउले गएर भाइलाई हान्छस् भन्दै त्यो गल्ती नगर्नेलाई गएर थप्पड लगाइदियो। उसको मानसिकता के हुन्छ, हाम्रो बाउ कुरै नबुझिकन थप्पड हान्छ भनेर बाउप्रति नफरत जागेर आउँछ, बुझ्नुभयो? आमाप्रति नफरत जागेर आउँछ। त्यसकारण छोराछोरीहरूको पनि न्याय र अन्याय छुट्याउनुहोस्। थप्पडै हान्ने हो भने गल्ती गरेकोले थप्पड पाओस्, गल्ती नगरेकोले होइन। राम्रो गर्नेले इनाम पाओस्। तपाईँले यो संस्कार स्थापन गर्नुपर्छ, यो बाइबलले सिकाएको कुरा हो। तपाईँले यो संस्कार स्थापन गर्नु भने तपाईँका छोराछोरीलाई तपाईँलाई हेर्ने दृष्टि राम्रो हुन्छ। तपाईँ आफै खाएर भोजमा गएर कहाँ पार्टीमा गएर खाएर ए गर्दै घरमा आइपुग्नु भयो, तपाईँका छोराछोरीहरू दुलोमा बस्न सुरु गर्छन्, श्रीमती दुलोमा बस्न सुरु गर्छन्। बाबु न्यानमा बरु नबोला है, आज तिम्रो बाउले खाएर आएका छन्, तिमीहरूको खैरियत छैन नि, बाबा भन्दा ए भन्नु थाल्यो। अनि छोराछोरीको सातो उठ्छ, त्यहाँ पनि छोराछोरी डराउँछन्। यस्तो डरमा हुर्केका छोराछोरीहरूले नेभर will progress, कहिले पनि तिनीहरूले उन्नति गर्दैनन्। तिनीहरूको चाहिँ छुट्टै एउटा गलत वातावरणमा हुर्किँदैछन् तिनीहरू। त्यसकारण अल्कोहल सेवन गर्नेहरू, रक्सी खाने बाबुआमाका घरमा का छोराछोरीहरूलाई चाहिँ त्यो चाहिँ माइन्डमा एउटा के परेको हुन्छ, त्यो एउटा डिस्टर्ब भइरहेको हुन्छ उनीहरूलाई। उनीहरू त्यहाँनिर एकदम सहज फिलिङ गरिरहेका हुँदैनन्, उनीहरूको विकासमा अवरोध हुन्छ, उनीहरू सही बाटोमा हिँड्न सक्दैनन्। त्यसकारण तपाईँका छोराछोरीहरू पछि झगडालु हुन्छन्, मान्छे पिट्न हिँड्ने खालका हुन्छन्, झगडा गर्ने खालका हुन्छन्, अनि त्यसपछि धेरै उत्पात मचाउने खालका छोराछोरीहरू बन्छन्। त्यसै कारण एउटा साइकोलोजिस्टले भन्थे, मैले उनको नाम बिर्सेँ, एउटा मनोवैज्ञानिक हुन् उनी, उनले भन्थे मलाई एउटा बच्चा देऊ, पुरै मेरो जिम्मामा देऊ, तिमीहरूले यसमा त केही हस्तक्षेप गर्न पाउँदैनौ। अनि त्यो बच्चालाई के बनाउने भन्छौ मलाई त्यति मात्रै भन, मैले तिमीलाई त्यही बनाएर तिम्रो हातमा फेरि फिर्ता दिन्छु केही वर्षपछि। त्यो मनोवैज्ञानिकले भन्थ्यो। यसको मतलब बच्चालाई चोर बनाउने भन्छौ भने म त्यसलाई चोर, एक नम्बर चोर बनाएर दिन्छु, तिमीहरूलाई फिर्ता गरिदिन्छु। उसलाई डक्टर बनाउने भन्छौ या तिमीहरूलाई राम्रो व्यक्ति बनाउने भन्छौ भने त्यस्तै व्यक्ति बनाएर दिन्छु। समाजसेवी बनाउने भन्छौ भने म समाजसेवी बनाएर तिमीहरूलाई दिन्छु। उसले भन्न खोजेको कुरा के थियो, उसलाई के बनाउने र कस्तो कस्तो बनाउने भन्ने कुरा उसलाई दिने वातावरणले चाहिँ निर्धारण गर्छ भनेको क्या। त्यसकारण क्रिस्चियनहरूको घरमा राम्रो वातावरण स्थापित हुनुपर्छ। किन तपाईँहरूसँग बाइबल छ, बिहान बेलुकी बाइबल पढ्नुहुन्छ तपाईँहरू, बाइबलबाट सिक्नु भएको छ तपाईँहरूले। त्यसै कारण बाइबलीय कुरा र परमेश्वरको डर भएका कुराहरू तपाईँले हाम्रा छोराछोरीलाई सिकाउनुपर्छ। व्यवस्था विवरणको पुस्तकमा आउनुहोस् त कृपया। व्यवस्था विवरण, बुक अफ डिटोनोमी 6 अध्याय, यसको 6 देखि पढ्नुहोस् कृपया।
अनि यी वचनहरू जो म आज तिमीलाई आज्ञा गर्दछु तिम्रो हृदयभित्र रहिरहन्, अनि तिमीले यी वचनहरू आफ्ना छोराछोरीहरूलाई यत्नसित सिकाउनु।
हजुर,
अनि तिमी आफ्नो घरमा बस्दा, आफ्नो बाटोमा हिँड्दा, सुत्दा र उठ्दा तिमीले तिनकै चर्चा गर्नु।
अनि अगाडि।
अनि तिमीले तिनलाई चिन्हको रूपमा आफ्नो हातमा बाँध्नु, अनि ती तिम्रा आँखाहरूको बीचमा पेटिकाहरू होऊन्।
छोराछोरीलाई कसरी सिकाउन? बाबुआमाले पुरा ध्यान दिएर जेसुकै जतासुकै जेसुकै गऱ्यौँ, छोराछोरी कहाँ छन् थाहै छैन, खाना खाए कि खाएनन् थाहै छैन, सुते कि सुतेनन् थाहा छैन, टाइममा उठे कि उठेनन् थाहा छैन, कति घन्टा सुत्यो थाहा छैन, स्कुल गएर कति बजी आइपुग्नु पर्थ्यो, कति बजीसम्म आएन थाहा छैन, कति बजी जानु पर्थ्यो, कति बजीसम्म तयार भएको छैन थाहा छैन, पारिवारिक सेवामा बस्यो कि बसेन थाहा छैन, सङ्गतिमा गयो कि गएन छोराछोरी थाहा छैन। बाबुआमाहरू पुरा मस्त छन्, उनीहरू छोराछोरीलाई हुर्काउनको निम्ति ध्यान दिने कुराहरूमा उनीहरू चुप छ, उनीहरूको व्यापारमा व्यस्त छन् या कमाइमा व्यस्त छन्, म थाकेको छु जेसुकै होस् भनेर त्यसरी सुत्ने बाबुआमाले छोराछोरीलाई राम्रो बाटोमा लगाउँदैनन्। जति थाकेको भए तापनि छोराछोरीहरूको ड्युटीलाई चाहिँ उनीहरूले ध्यान दिनुपर्छ, इन्डाइरेक्टली निगरानी गरिरहनुपर्छ उनीहरूले है। किनभने तिनीहरूको भविष्यमा थोरै चुक भयो भने भविष्य अँध्यारो छ, थोरै पनि चुक हुनु हुँदैन। त्यसै कारण त्यहाँनिर के भनेको छन्, and thou shalt teach them diligently, बडो होसियारीपूर्वक सिकाऊ। कति पनि होसियारीपूर्वक भनेको चाहिँ थप्पड दिने ठाउँमा चाहिँ इनाम नदेऊ, इनाम दिने पर्ने ठाउँमा थप्पड नदेऊ, हप्काउने ठाउँमा स्याबास नभन, स्याबास भन्ने ठाउँमा नहप्काऊ। डिलिजेन्टली भनेको एकदम होसियारीपूर्वक। मानौ हामीले कुनै पनि कमजोर चिजलाई उठाउँदा कसरी उठाउँछौँ? डिलिजेन्टली उठाउँछ होइन। सानो भर्खरको बच्चा छ, त्यसलाई काखमा लिँदाखेरि च्याप च्याप समातेर लिन्छौँ र हामीले बिस्तारै के च्याप्प समातेर चोट लाग्छ कि भनेर बिस्तारै समात्न थाल्छौँ होइन हामीले सानो भर्खरको इन्फ्यान्ट्सलाई होइन, डिलिजेन्टली समात्छौँ नि हामीले त्यसलाई। हो, हाम्रा बच्चाहरूलाई व्यवहार गर्दाखेरि यसो गर्दा मिस्टेक हुने हो कि, कहिले थप्पड हान्दा मिस्टेक हुने हो कि, कहिले चाहिँ हप्काउँदा मिस्टेक हुने हो कि, कहिले म धेरै कराउँदाखेरि मिस्टेक हुने हो कि, कहिले म धेरै गनगन गर्दाखेरि यिनीहरूलाई इरिटेट हुने हुन् कि यिनीहरू, कहिले यिनीहरूले चाहिँ गलत कुरा सिक्ने हुन् कि, कतै मबाट उनीहरूले गलत नमुना लिने हुन् कि होइन। यी यावत कुराहरूमा चाहिँ बडो होसियारीपूर्वक तिनीहरूलाई सिकाऊ। And shalt talk of them when thou sittest in thine house, तिम्रो घरमा बस्दाखेरि पनि सिकाऊ, बस्न सिकाऊ, खान सिकाऊ होइन। कुर्सीमा बस्दाखेरि चाहिँ खुट्टा हल्लाउँदै बसिरहन्छ छोरा, सुहाउँदैन है खुट्टा हल्लाउनु। छोरी कसरी बस्दैछ कुर्सीमा, बस्ने तरिका सिकाउनुहोस्। छाडा तरिकाले बस्दैछ कि कसरी बस्दैछ तरिका छ, कपडा कस्तो लगाउँदैछ, छाडा लगाउँदैछ कि राम्रो गमिलो सुहाउँदो लाउँदैछ, त्यो सिकाउनुहोस्। छोरा चाहिँ सानो नहुँदै जगल्टे भएर हिँड्न थाल्दैछ कि, सिकाउनुहोस्। यो राम्रो लक्षण होइन, कुनै पनि रोगको पछाडि लक्षण हुन्छ होइन त। फाटेको कपडा मन पराउन थाल्दैछ कि तपाईँको छोराले, बजारमै किन्दाखेरि प्वाल पारेको प्यान्ट किन्न लाउँदैछ कि घुँडामा प्वाल पारेको, त्यो राम्रो लक्षण होइन, त्यो ट्याबे बन्ने लक्षण हो। बुझ्नुभयो? अहिले त छोरालाई यस्तै राम्रो यस्तै फेस हुनु भन्नुहुन्छ, पछि गएर छोरालाई ट्याबे बनाउने तपाईँ नै जिम्मेवार हुनुहुन्छ फेरि है। अनि प्यान्ट तल झारेर लाउन सिक्दैछ कि तपाईँको छोराले, त्यो ट्याबेको लक्षण हो, राम्रो लक्षण होइन। छोरी चाहिँ कुल्फी काट्न सुरु गर्दैछ कि ए स्टाइलिस पार्दै यसो यसो गर्दै हिँड्न थाल्दैछ कि, कपाल यहाँ लत्रेको लत्रेकै यहाँ काटेछ बाँधिँदैन नि त, यति काटेछ एउटा आँखा डेरा भएर हिँड्न थाल्दैछ कि, तपाईँको छोरी डेरी भएर हिँड्न थाल्दैछ भने राम्रो लक्षण होइन। डेरी भनेको एउटा आँखा बालले छोपेर क्या, त्यो राम्रो लक्षण होइन। त्यसलाई सिकाउनु, छोरी यस्तो होइन, दुनियाँले जे कुरामा राम्रो भने तापनि त्यसको पछाडि नलाग, तिमी राम्रो हुनुपर्छ, दुनियाँलाई नहेर, तिमी राम्रो हुनुपर्छ। संसारसँग प्रतिस्पर्धा गर्न नसिकाउनु आफ्ना छोराछोरीलाई, तर आफू राम्रो कसरी बन्नुपर्छ त्यो कुरा सिकाउनु, जुन बाटोमा हिँड्नुपर्छ त्यो मार्गको शिक्षा दिने कुरा हो यो। अनि त्यसपछि दाउ वाकेस हिँड्दाखेरि पनि सिकाउनु रे, हिँड्दै गर्दाखेरि पनि छोराछोरीलाई सिकाउँदै जानु है। बाटोमा in the by the way and when thou latest, पल्टिँदाखेरि पनि बिउजिन्जेलसम्म अर्ती नै दिइबस्नु अरे क्या, सुत्दाखेरि पनि सिकाउनु रे। And when thou risest up, जब तिमी उठ्छौ त्यतिखेर पनि सिकाउनु, छोरा उठ्नुपर्छ ल, प्रार्थना गर्नुपर्छ ल, पहिला परमेश्वरसँग बाइबल पढ्नुपर्छ ल, पारिवारिक सेवामा जानुपर्छ है, ध्यान दिनु, यी सबै कुराहरूमा ध्यान दिनु। यो चाहिँ बाबु आमाले अलिकति गल्ती गरे भने यही कुरा पछाडि गएर चाहिँ पछुतोमा परिणत भएर जान्छ। के म ठिकै भन्दैछु? मैले बोलेको कुरा तपाईँहरूलाई होइन जस्तो त लागिरहेको छैन? कसलाई चाहिँ नराम्रो लाग्ला र यो कुरा? आफ्ना छोराछोरी नराम्रो भएको को चाहिँ चाहनुहुन्छ होला र?
त्यसकारण तपाईँले आफ्ना छोराछोरीलाई राम्रो बनाउनुको निम्ति तपाईँले पसिना बगाउनै पर्छ। तपाईँ बाबुआमाहरूले चाहिँ राम्रो संस्कार सिक्नै पर्छ, आफूलाई बाँध्नै पर्छ। तपाईँले आफूलाई फेरि छोडिदिनु भयो भने तपाईँ छोराछोरी कसरी तपाईँले फेरि राम्रो बनाउनुहुन्छ त? फेरि आफूलाई तपाईँले अनुशासनमा राख्नै पर्छ। तपाईँले गलत विगतका दिनमा तपाईँका नराम्रा फोटा थिए भने पनि, एल्बममा राख्नु भएको छ भने पनि, अल्लारे फोटाहरू, स्टाइलिस फोटाहरू, अनि त्यतिखेरका तपाईँका नराम्रा भिडियोहरू कहीँ छन् भने, थियो त्यो विगतमा भयो, गल्ती भयो भयो, जे भयो भयो, त्यसलाई हामी केही गर्न सक्दैनौँ अब त्यसलाई। तर ती मेमोरीहरू कहीँ छन् भने त्यसलाई डिलिट गरिदिनुहोस्। छोराछोरीहरूले नदेखुन् तपाईँका गलत विगतका के अरे गति छडा कुराहरू, हो, तपाईँले विगतमा गरेका गल्तीहरू छोराछोरीले नदेखुन्, नत्र भने तपाईँका छोराछोरीलाई चोट पुग्नेछ, तपाईँका छोराछोरीलाई चोट पुग्नेछ। त्यसै कारण एउटा बाबुआमा कति जिम्मेवार हुनुपर्छ, उनीहरूले आफ्ना छोराछोरीलाई परमेश्वरको मार्गमा कसरी हुर्काउनुपर्छ, कसरी परमेश्वरको मार्गको शिक्षा उनीहरूले दिनुपर्छ। एकजना व्यक्तिको विषयमा मलाई बार बार भन्नु मनपर्छ, तिनलाई परमेश्वरले चिन्नुहुन्थ्यो, तिनलाई परमेश्वरले भरोसा राख्नुभयो, तिनलाई परमेश्वरले साथी भन्नुभयो। यहाँ भाइ सन्तोषको छोरा विवाह के अरे अब एउटा अब विवाह भइसक्यो, अब यहाँ एउटा भर्खर काखमा छ यो छोरा लाई अब असल संस्कार दिनुपर्छ। परमेश्वरले सन्तोषलाई कसरी चिनेको हुनुपर्छ, यो व्यक्ति मेरो मार्गमा हिँड्छ, मेरो मार्गको शिक्षा के अरे छोराछोरीलाई दिन यो सक्षम छ। त्यत्तिकै छोरा दिनु आएन परमेश्वरले। म भन्दिनँ बुढेसकालमा किन जन्माएको भनेर, म भन्दिनँ। अब्राहमले चाहिँ 100 वर्ष पुगेर जन्माएको त मलाई थाहा छ नि, उसकै त व्याख्यान गर्दैछु त म, अनि होइन। यो कसैले खिसी पनि काट्नु हुँदैन। परमेश्वरले जहिले दिनुहुन्छ ठिक छ, परमेश्वरले दिएका सन्तानलाई कि कसैले भन्नुहुन्छ र ए धेरै जन्माउनु हुँदैन, त्यसो भए धेरै जन्माउँछ भने एक दुईवटा तपाईँले 3-4 वटा जन्माइसक्नु भएको छ, ए धेरै जन्माउनु हुन्न भनेर भन्नुहुन्छ भने पछि जन्माएको चाहिँ दिनुहोस् न त, दिनुहुन्छ मलाई? पछि जन्माएको चाहिँ तपाईँलाई चाहिँदैन, त्यो पनि नचाहँदा नचाहँदै जन्माएको मलाई दिनुहोस् न त, दिनुहुन्छ? अरू मलाई नदिई अरू कसैलाई दिनुहोस् न त, दिनुहुन्छ? त्यसपछि तपाईँको माया छैन, त्यो नजन्मेको त्यो माया हुन्थ्यो। कति माया छ, एकछिन पनि त्यसलाई तपाईँले अफाल्न सक्नुहुन्छ? त्यस्तो मायालु चिजलाई तपाईँले संसारै नदेखेको चाहनुहुन्थ्यो, तपाईँ स्वार्थी होइन? त्यो मायालु चिज यति माया गर्नुहुन्छ तपाईँले त्यो सन्तानलाई, अनि तपाईँ कति स्वार्थी कि त्यसले यो संसार कहिल्यै नदेखोस् भनेर तपाईँले पहिला चाहेको भए। तर्क गऱ्यो भने नि तपाईँ हामी चाहिँ कसैको बोल्ने ठाउँमै हुँदैन, मुख आगो हुन्छ। त्यसै म धेरै तर्क गर्न चाहन्न यसमा, हो, म धेरै तर्क गर्न चाहन्न। त्यसै कारण तपाईँको छोरा, उसलाई यस उद्देश्यले प्रभुले छोरा दिनुभएको छ, उसलाई परमेश्वरको मार्गमा डोराओस्, परमेश्वरको मार्गमा हुर्काओस्, परमेश्वरको मार्गको शिक्षा दियोस्। यहाँ छोडेर बाबुआमा दुइटै परदेश नजानुहोस् प्लिज, त्यसो नगर्नुहोस्। तपाईँले त्यसो गर्नुभयो भने ती छोराछोरीहरू बिग्रे भने तपाईँले कमाएको सम्पत्ति ठुलो होइन, तपाईँले बनाएको घर ठुलो होइन, तपाईँको छोराछोरी त्यो सम्पत्ति र तपाईँले जिन्दगीभरि आर्जन गरेको कुरा भन्दा पनि ठुलो सम्पत्ति हुन्, हो कि होइन? Children are heritage. 127 अध्याय भजन सङ्ग्रह, यसको यहाँनिर भनेको छ 3 पद।
हेर, छोराछोरीहरू परमप्रभुले दिनुभएको हकको सम्पत्ति हुन्।
ए बाबुआमाहरू, कति बाबुहरू हुनुहुन्छ तपाईँका, कति छोराछोरी ठुलाहरू नाति नातिनी भइसके, कतिको भर्खर छोराछोरी छन्। के छोराछोरी तपाईँका सम्पत्ति होइनन् कि होइनन्? बाइबलले के गलत भन्दैछ? छोरा यो सारा तै छैनस् भने यो सम्पत्ति कसको लागि भन्छन् कि भन्दैनन् बाबुहरूले? भन्नुहोस् त। बाउले दिन रात आँसुभित्र लुकाई लुकाइकन परिश्रम गर्छ, बाउले चाहिँ तिमी त्यो आँसु देखाउँदैन त। होला अपवादमा कोही पनि गलत बाबुहरू पनि होलान्, म सबैलाई त्यो ठाउँमा राख्न चाहन्न, अपवादका बाबुहरू पनि हुन्छन्, तर मैले समष्टिगत रूपमा भन्दैछु। बाउले आफ्नो छोराछोरीलाई सम्पत्ति मान्छ कि मान्दैन? उसले आफ्नो आँसु लुकाउँछ कि लुकाउँदैन? कि डाँको छोडेर बाहिर चाहिँ पिच्चा पिच्चा आँसु देखाइरहन्छ र? देखाउँदैन। उसले आँसुभित्र लुकाउँछ। मेरा आँसु दुःखमा त्यति खसेका छैनन् होला, खुसीमा चाहिँ धेरैचोटि खस्छ। मेरा आँसु चाहिँ दुःखमा होइन, खुसीमा चाहिँ छिटो खस्छ।
छोराछोरीले सानो प्रगति गरेको देख्दाखेरि सब आँसु आइहाल्छ। यसरी आँसु लुकाएर छोराछोरीलाई हुर्काउँछ बाउहरूले, आमाले चाहिँ आँसु देखाएरै हुर्काउँछ। त्यति नै हुन्छ पीडा। कहिले कहिले आमाहरूले सोच्छन् बाउले त ध्यानै दिँदैन होला छोराछोरीलाई, मलाई मात्रै चिन्ता छ, मलाई मात्रै चिन्ता छ भन्छ सोच्छन्। होइन, उसले रुनु पर्यो भने नि भित्र गएर रुन्छ, टोयलेटभित्र रुन्छ, ढोका बन्द गरेर रुन्छ, इभन आफ्नो पत्नीलाई पनि देखाउँदैन उसले त्यो आँसु। ए हो कि होइन बाउहरू? आज भनिदिनुहोस् न लोकेको कुरा सबैलाई, हो कि होइन? बाउ भएकाहरूले भन्नुहोस् यो कुरा। यो सत्य हो। आमाहरूको आँसु धेरै चुन्छ ती छोराछोरीहरूको लागि। तपाईँले दुई चार तिनवटा तपाईँका छोराछोरी छन्, करोडौँको सम्पत्ति छ, छोराछोरी एउटा पनि काम लागेन, त्यो सम्पत्ति स्याहार्ने एउटै पनि छैन। अहिले हाम्रै देशका विशिष्ट मान्छेका छोराछोरीलाई हेर्नुहोस् न, नाम नलिउँ है, के काम, के काम। त्यसै कारणले आफ्ना छोराछोरीलाई तपाईँले राम्रो बनाउनको निम्ति त्यो केही निज कमाइको लोभ नगर्नुहोस् प्लिज। तपाईँ बरु दुःखको मानो खानुहोस्। ए छोराछोरीले त पौलमा बढाउँछु म, मेरा छोराछोरीले त केही कुराको कमी हुन दिन्न भनेर भन्नुहुन्छ नि। तपाईँ यस्तो स्थितिमा मैले तपाईँलाई मूर्ख भन्छु। छोराछोरीले कमीकै महसुस गरेनन् भने उन कसरी जिन्दगीमा उन्नति गर्छन् त? कमीको महसुस पनि गर्नुपर्छ, घटीको महसुस पनि गर्नुपर्छ छोराछोरीले। बल्ल तिनीहरू राम्रा हुन्छन्। संसारको औसत रेकर्डलाई हेर्नुहोस्, प्राय दुःखबाट हुर्केकाहरूले नै संसारमा केही भएर उन्नति देखाएका छन्, हो कि होइन? सम्पन्नहरूले होइन, व्युत्पन्नहरूले, व्युत्पन्न परिवारका मान्छेहरू नै संसारमा चाहिँ विशेष रेकर्ड राखेका छन्, हो कि होइन? त्यसै कारण सम्पत्ति ठुलो कुरा होइन। छोराछोरीलाई म पौलमा बढाउँछु भनेर तपाईँले सोच्नु भएर तपाईँ ठुलो बन्नुहुन्न। भनेको सबैभन्दा राम्रो कपडा ल्याइदिन्छु अरूका छोराछोरीलाई भन्दा तपाईँ ठुलो बन्नुहुन्न। त्यसलाई राम्रो संस्कार दिनुहोस्, राम्रो शिक्षा दिनुहोस्, बरु फाटेकै कपडा लगाउन दिनुहोस्, केही छैन बरु। तपाईँको छोराछोरीले एक दिन आफै कमाएर दामी चिज किन्न सक्छ, नत्र भने सधैँ अर्काको डिपेन्डमा बाँच्ने प्यासिभ भएर जिउने छ। हो, बुझ्नुभयो कि भएन? यही कारणले आज परमेश्वरको जुन पनि इच्छा आज हामीले बुझ्नुपर्छ। एउटा बाउले छोराको प्रशंसा कहिल्यै गर्दैन थियो। म छोराछोरीहरूलाई पनि है अघिल्लो लाइनमा बसेका छन्, शिक्षा पाइराख्न, बाबुआमाको मन नरुवाउनु। गोप्यमा रुन्छन् उनीहरू, तिमीहरू जस्तो प्याच्चै प्याच्चै देखेर रुने होइनन् बाबुआमा है। बिचमा बसेका होला नानीहरू, बुझ्नेहरूले सुन्नु। छोराले एकदमै राम्रो पढिरहेको थियो, कसरत गरेर पढिरहेको थियो, बाउले कहिल्यै जस नदिने। आमाले स्याबास भन्छ, बाउले कहिल्यै स्याबास पनि भन्दैन। बाबा म फर्स्ट भएँ भन्दाखेरि कति ल्यायो नम्बर? 3.7, त्यो 4 ल्याउनु पर्दैन भन्छ, स्याबास पनि भन्दैन। बाबा अहिले मैले 3.9 ल्याएँ, एक किन आएन? 4 ल्याउनु पर्दैन जिपिए, 3.9ले हुन्छ भन्छ, धन्यवादी नै छैन। एकदम हात परेर थाकिसकेछ त्यो छोरा, साह्रै रिस उठेछ। अब जे पर्ला पर्ला वार्की पार गर्छु, यो बाउलाई त के छ, यो बाउ छैन कि म छैन, अब यो बाउ यो धोटे बुद्धि त भयो। अनि माथि बसेर त्यो दिन चाहिँ बाउलाई चाहिँ सुतेको बेलामा काट्छु आज भनेर चक्कु उदाउँदै खुकुरी उदाउँदै बसिरहेको रहेछ तयार पारेर। संयोगले तल बाबुआमाको कुरा भएको सुनेछ उसले, तपाईँले छोरा निराश छ किनभने एकदम निराश देखिन्छ, तपाईँले छोरालाई एकचोटि स्याबास पनि भन्नुहुन्न, धन्यवाद पनि भन्नुहुन्न, मेरो बाउले धन्यवाद पनि भन्दैन भने साह्रै त्यो मान्छे अर्कै भइरहेको थियो, मेरो बाउले कहिले जस पनि दिँदैन, यस्तो बाउ हुनुहुन्न, नहुनु बेस भन्न थालिसकेको थियो छोराले। किन तपाईँ त्यसो गर्नुहुन्छ भन्दाखेरि उसले भने, थेत लाटी, मैले मेरो छोरालाई त्यो 3.3 जिपिए ल्याउँदै त ठिक छ स्याबास भनेर खुसी भएर त्यसलाई मैले चक्लेट दिएको भए त्यसले अहिले 4 ल्याउँथ्यो। भित्र त खुसी छु नि म, भित्र त रमाएको छु नि म, गदगद छु नि, तिमीहरूभन्दा नि खुसी छु, ऊभन्दा नि खुसी छु नि, तर यो खुसी म त्यसलाई देखाउनै चाहन्न, एक्लै रमाउँछु अनि उसको सामने म कठोर जस्तो देखिन्छु, होइन यसरी भएन भन्छु म।
किन ऊ यहाँसम्म यो प्रगति गर्नुको पछाडि नै मैले उसलाई सुरुमै स्याबास नभनिदिएर त अनि जब यो कुरा गरिरहेको छोरोले सुनेछ माथिबाट, त्यसको सम्पूर्ण सफ्टवेयरै चेन्ज भएछ। बुझ्नुभयो? सफ्टवेयर भनेको बुझ्नुहुन्छ? बाउलाई मार्ने सफ्टवेयर चेन्ज भएछ, बाउलाई आजसम्म बुझेको सफ्टवेयरै चेन्ज भएछ। अहो, मैले त गल्ती बुझिरहेको रहेछु, मेरो बाउ त वास्तवमा खुसी रहेछ, मलाई भित्रभित्र धन्यवाद दिएको रहेछ, स्याबास दिइरहेको रहेछ, प्रकट गरेर नभनेको मात्र रहेछ, म मूर्ख रहेछु, मैले आजसम्म बाउलाई चिन्दै चिनिनँ भनेर आफैमाथि उसको आत्मग्लानी भयो। छोराछोरीहरू, बाबुआमालाई सधैँ स्याबासीको चाहना मात्रै नगर्नु, हप्कीलाई चाहिँ सिरपर गर्नु। बुद्धिमान छोराले के गर्छ अरे? हप्कीलाई के भनेको छ? स्वीकार गर्छ। बुद्धिमानलाई हप्काउ, त्यो अझै के बन्छ अरे? बुद्धिमान बन्छ अरे। तर मूर्खलाई अर्ती के हुन्छ अरे? मूर्खलाई अर्ती के हुन्छ अरे? बिजाउँछ। मूर्खलाई अर्ती बिजाउँछ अरे, बाइबलको हितोपदेशमा लेखेछ। तर बुद्धिमानलाई हप्काऊ, त्यो अझै बुद्धिमान हुन्छ अरे। शिक्षा बुद्धिमानलाई त्यो अझै बुद्धिमान हुन्छ अरे। त्यो हप्कायो भने त्यसले चाहिँ फाइदा सोध्छ अरे। त्यसकारण छोराछोरीहरूले जो बुझ्ने भएका छौ, बाबुआमाको हप्कीलाई चाहिँ जहिले पनि आशिष ठान्नु। उनीहरूले बाउले बिना कारण छडी लिँदैन अरे क्या, बिना कारण छडी लिँदैन अरे। छोराछोरीलाई राम्रो बनाउनकै निम्ति उसले छडी लिन्छ। हिब्रूको पुस्तकमा यसको वर्णन गरिएको छ। बाबुआमाले छोराछोरीलाई त्यो तरिकाको डर भएमा हुर्काइरहेका हुन्छन्। यही डर भए तपाईँ हामीमा हुनुपर्छ। अब यही डर भए परमेश्वरको हामीले राख्यौँ भने छोराछोरीलाई त्यो मार्गमा तपाईँ हामीले डराउन सक्छौँ, त्यो मार्गमा तपाईँ हामीले हुर्काउन सक्छौँ, त्यो मार्गको शिक्षा तपाईँ हामीले दिन सक्छौँ। त्यसो भए त्यो व्यक्तिको विषयमा मैले तपाईँलाई भन्न खोजिरहेको थिएँ। यसले आफ्ना छोराछोरीलाई र आउने सन्तानहरूलाई पनि परमेश्वरको मार्गको शिक्षा दिनेछ। परमेश्वरको मार्गको, ईश्वरको मार्गको शिक्षा नपाएका छोराछोरीहरू राम्रा हुँदैनन्। अहिले धेरै विकसित देशहरूमा मान्छेहरू नास्तिक बन्दै गइरहेका छन्। त्यहाँ नास्तिक त एउटा धर्मकै रूपमा आइसकेको छ। अब नास्तिक धर्म भनेर आइसकेको छ। अब त जब जसै जसै यो संसारमा नास्तिकता बढेर गयो, तब तब यो संसारमा चाहिँ फ्यामिली डाउनफल पनि बढेर गयो, पारिवारिक पतन बढेर गयो। जसै जसै पारिवारिक पतन बढेर गयो, तब तब नेसन बिग्रेर गयो, राष्ट्र बिग्रेर गयो, समाज बिग्रेर गयो, राष्ट्र बिग्रेर गयो। जब राष्ट्र बिग्रेर गयो, उनीहरूमा चाहिँ हर कुराहरूमा डाउनफल आयो, इकोनोमीमा पनि डाउनफल आयो। अनि ती विकासबाट उनीहरू चाहिँ एकदम अब ढुङ्गे युग भनेर भन्छ नि संसारमा, त्यतातिर फर्किन थाल्यो। अब यिनीहरू विनाश आउन थाल्यो त्यो कुराले गर्दाखेरि। त्यसै कारणले गर्दा हामीले हाम्रा छोराछोरीलाई असल शिक्षा दिनुपर्छ। मैले अब्राहमको विषयमा बताउन खोजिरहेको थिएँ, म त्यो बताउँछु त्यो पद तपाईँलाई। योभन्दा पहिला म केही कुरा बताउँदैछु। यदि हाम्रो परिवार चाहिँ पतन उन्मुख भयो भने भोलि गएर केही गरेर पनि केही हुनेवाला छैन। हामीले कमाएको सम्पत्तिले पनि केही हुने छैन। घर बिग्रिने, तपाईँले बनाएको घर चाहिँ छोराछोरीले रङ लगाउँदै राम्रो बनाउँदै जानुपर्छ कि तपाईँले बनाएको घर भत्काउने छोराछोरी हुनु हुँदैन। पुराना पुराना घरहरू त्यो मर्मत नगरेका घरहरू हेर्नुहोस् न, कसरी तिनीहरू एकदम बिग्रेर गइसकेका हुन्छन्। त्यसलाई चाहिँ कमसेकम मान्छे त्यहाँनिर त्यसलाई रेखदेख हुनुपर्छ। त्यसै कारण हाम्रा छोराछोरीहरू ती बन्ने खालका हुनुपर्छ। अहिले ती विकसित ती देशहरू भन्नुहुन्छ क्रिस्चियन कन्ट्रीहरू किन यस्ता भयो त? होइन, अहिले तिनीहरू क्रिस्चियन कन्ट्री छैनन्, पहिला थिए, उन्नति गरे। अब तिनीहरू क्रिस्चियनिटीबाट नास्तिकतातिर फर्किँदैछन् तिनीहरू। किन छोराछोरीलाई असल संस्कार दिएनन्? त्यो अहिले तिनीहरूले केले तिनीहरूलाई असल संस्कार दिन दिएन? बाल अधिकार, मानव अधिकार, डेमोक्रेसी। डेमोक्रेसीको म विरोधी होइन, म मानव अधिकारको विरोधी होइन, बाइबलले मानव अधिकारको कुरा गर्छ। म चाइल्ड राइट अर्थात् बालबच्चाको अधिकारको म विरोधी होइन, बाइबलले चाइल्ड राइटको कुरा गर्छ। तर तिनीहरूले त्यसलाई मिसयुज गरे, चाइल्ड राइटलाई मिसयुज गरे, तिनीहरूले चाहिँ ह्युमन राइटलाई तिनीहरूले मिसयुज गरे, तिनीहरूले चाहिँ डेमोक्रेसीलाई तिनीहरूले मिसयुज गरे। मिसयुज गरेर एउटा बाउले छोराछोरीलाई हप्काउन पनि नपाउने, थप्पड हान्न पनि नपाउने बनाइदिए तिनीहरूले।
हप्काउनु नपाउने, थप्पड पनि हान्न नपाउने भइसकेपछि अनि बाउले चाहिँ गल्ती गरेर छोरालाई यसो थप्पड हान्छ, उसले पुलिसलाई चाहिँ रिङ बजाइदिन्छ। त्यहाँनिर एडभान्स छ त्यो देशहरू, पुलिस तत्कालै आउँछ, उहाँले मलाई चाहिँ मानसिक तनाव दिनुभयो भनेर बाउको विषयमा भनिदिन्छ। बाउलाई चाहिँ छोराकै सामने हातकडी लगाएर पुलिसले लिएर जान्छ। खुच्चिङ खुच्चिङ भन्छ छोराले। चाइल्ड राइट थाहा छैन तपाईँलाई? त्यो देशमा प्रेम सेलाएर गयो, बाबुआमा र छोराछोरीको बिचको डिस्टान्स बढेर गयो। त्यही भएर तिनीहरू बढेर गइसकेपछि तिनको सम्पत्ति चाहिँ छोराछोरीको नाममा दिन मान्दैनन् बाबुआमाले। केमा हालिदिन्छन्? केमा हालिदिन्छन्? ट्रस्टमा। छोराछोरीले पनि बाबुआमाको अधिकार मैले सम्पत्ति पाऊँ भनेर यहाँको जस्तो मुद्दा हाल्न पाउँदैन त्यो देशमा। किन? बाउले चाहिँ ट्रस्टमा दिन चाह्यो भने तिमीले केही गर्न पाउँदैन हो, बाउको कुरा हो। छोराछोरीलाई अनुसार नदिने नदिने पनि दिनै छोडिदिए बाबुआमाले त्यो देशमा। किन? माया सेलाएर गयो। छोराछोरीले सानातिना कुरामा पुलिसमा पक्राइदिन थाल्यो त बाबुआमालाई, अनि माया सेलाउँदैन। बाबुआमा र छोराछोरीको बिचको माया सेलाएर जान थाल्यो। कतिले यस्ता इलिगल बच्चाहरू जन्माउन थाले, विवाहै गरेका छैनन्, बोयफ्रेन्ड र गर्लफ्रेन्ड छन्, बच्चाहरू जन्मिसकेका छन्। ती बच्चाहरूले संस्कार पाउँछन्, ती बच्चाहरूले माया पाउँछन्, ती बच्चाहरूले पारिवारिक कुरा पाउँछन्। तिनीहरू चाहिँ नालीमा भेट्टाएका छोराछोरी जस्ता हुन्छन्। यसै कारणले गर्दा प्रेम सेलाएर गयो, प्रेम ठन्डा भएर गयो। यो जुन पनि एडप्सन गरिँदैछ, यो जुन पनि ट्युब बेबीहरू जन्माइँदैछ, अनि यो गलत तरिकाले भ्रूण प्रत्यारोपणहरू गरिँदैछ, यी सबै नन बिब्लिकल वेहरू हुन् जुन पनि विशेष पापमय तरिकाले गरिन्छ। सबै अवस्थामा जसका बच्चा नै भइरहेका छन् तिनीहरूको बिचमा चाहिँ चालिएका पाइलाहरूको कुराहरू त छुट्टै होला, त्यो विषयमा म गलत भन्न चाहन्न। तर जसले चाहिँ आफ्नो व्यक्तिगत स्वार्थको लागि यस्तो गर्छन् उनीहरूको लागि योलाई म पाप भन्छु। बाइबलले पाप भन्छ त्यो कुरालाई। यो कुराले चाहिँ हाम्रो समाजलाई चाहिँ डिस्ट्रोय गर्छ, समाजलाई बिगारिदिन्छ, नेसनलाई डिस्ट्रोय गर्छ। हाम्रो समाज बन्दैन, हाम्रो नेसन बन्दैन। हामीलाई यो तन्त्र फर्काऊ, यो तन्त्र फर्काऊ भनेर नारा लगाएर त्यो देश चाहिँ राम्रो बन्दैन। हाम्रो पुरानो यो कुरा फर्केर आउनु पर्यो भनेर देश बन्दैन। हाम्रा छोराछोरीहरूलाई सठिक मार्गमा डोर्याउने शिक्षा चाहियो, उनीहरूमा संस्कार चाहियो। गलत कुराहरू फालिनु पर्यो हाम्रो समाजबाट, असल कुराहरू स्थापित हुनु पर्यो हाम्रो समाजमा। त्यहाँनिर गलत अभ्यासहरू छन्, हाम्रा धार्मिक सांस्कारिक अभ्यासहरू छन्, धर्म संस्कारका अभ्यासहरू, तिनीबाट नै हाम्रा छोराछोरीलाई तर्काउनुपर्छ। हाम्रा छोराछोरीलाई एक एक कुराको उत्तर दिनुपर्छ। निधारमा टिको लगाउँदाखेरि टिको किन लगाएको भनेर सोध्यो भने त एक एक प्रश्नको उत्तर चाहिन्छ उनीहरूलाई। चामल निधारमा टाँसिएको छ भने त्यो चामल निधारमा किन टाँसेको भनेको उत्तर तपाईँले दिन सक्नु भएन भने ती छोराछोरी राम्रा हुँदैनन्, ढोगी हुन्छन्। त्यसैले निधारमा चामल टाँस्नु ठिक हो भने ठिक हो भन्ने कुराको प्रमाण दिएर मात्रै टाँस्नुपर्छ, सक्दैन भने त्यो टाँस्नै छोडिदिनुपर्छ। दही र चामल मुछ्दाखेरि र त्यसलाई चाहिँ भात मात्र दही मुछेर खाँदाखेरि जुन जसरी हामीले यसको तार्किक उत्तर दिन सक्छौँ, चामलमा दही मुछेर त्यसलाई एक दिन राख्दाखेरि गनाउन थाल्छौँ, त्यसको तार्किक उत्तर हामी दिन सक्दैनौँ। जे कुराले हाम्रा छोराछोरीलाई क्षति पुर्याउँछ त्यो संस्कारबाट नै हाम्रो छोराछोरीलाई अलग राख्नुपर्छ। त्यसै कारण हाम्रा छोराछोरीलाई हामीले मगन्ते बनाउनु हुँदैन, सेल्फ डिपेन्ड बनाउनुपर्छ। माग्न सिकाउनु हुँदैन। होली आउँछ, तिहार आउँछ, बाटो बाटोमा डोरी टाँगेर चाहिँ हाम्रा बालबच्चाहरू आजकल के गर्छन्, धेरै बालबच्चाहरू डोरी टाँगेर चाहिँ अङ्कल 5 रुपियाँ दिनुहोस् न, 10 रुपियाँ दिनुहोस् न भन्दै डोरी टाँगेर बसिरहेका हुन्छन्। मैले कुनै डोरी टाँगेकोलाई अहिलेसम्म दिएको छैन। म होलीको दिनमा पनि हिँड्छु, तिहारको दिनमा पनि हिँड्छु बाटोमा। जुम्लासम्म जाँदाखेरि 100 ठाउँमा माना मेरो गाडी रोकियो होला, तर मैले एक ठाउँमा पनि दिइनँ, किनभने म उनीहरूलाई गलत संस्कार दिनै चाहन्न, गलत कुरामा उत्साह दिनै चाहन्न। किनभने म तिनीहरूले चाहिँ 2-4 पैसा कमाएर चाहिँ बाबुआमाको पेट पाल्ने होइन, तिनीहरू चाहिँ माग्ने संस्कार विकास भएर जान्छ तिनीहरूमा, लुट्ने संस्कार र अर्कोलाई दुःख दिने संस्कार विकास भएर जान्छ त्यसमा। त्यो राम्रो होइन। हाम्रा छोराछोरीलाई त्यो कुरातिर उन्मुख गराउनु। म सानोमा भैली खेल्न गएर जान्थेँ, मैले भैली खेल्दाखेरि धेरै पैसा पनि कमाउँथेँ, मैले भट्टाउनमा सिपालु थिएँ है, के के भन्थे भन्थे, जुवा खेल्न लागेको खालमै गएर भट्टाउन थाल्थेँ, जुवा खेल्नेहरूले पैसा मलाई थुपार्न थाल्थे हो। तर ममा राम्रो विकास भएको होइन रहेछ, म त मगन्ते पो हुँदै रहेको छु।
मान्छेलाई लुट्न पो थाल्दै रहेछु म। त्यसै त जुवा खेलेर लुटिँदैछ, त्यही माथि म गएर लुट्दैछु त्यसलाई। म त जुवा भन्दा नि खत्तम भएँ। हो, एकजनाले मलाई, जुवाडेले मलाई के भने, म अहिले जितेँ भने ल तिमीहरूलाई चाहिँ यो जितुवा तिमीहरूलाई दिन्छु भन्यो, नभने जितिहाल्यो। अनि अर्कोचोटि भन्यो ल अहिले हारेँ भने पनि म तिमीहरूलाई दिन्छु। अनि त्यतिखेर नै हार्यो त्यो, फेरि लुटिनँ मैले त्यसलाई, लुटेँ त मैले। हो, हेर्दा सामान्य देखा पर्छ, संस्कार हो, रमाइलो हुन्छ भन्ने कुरा देखा पर्न सक्छ, तर यहाँनिर गलत कुराको बीजारोपण हुन्छ। थोरै खमिरले सबै ढिकालाई के बनाइदिन्छ अरे? खमिरी बनाइदिन्छ भनेर बाइबलमा लेखिएको छ। थोरै खमिरले। त्यसै कारण हाम्रा छोराछोरीलाई सानातिना कुराहरूमा पनि ध्यान दिनुपर्छ, बाबुआमा नमुना बन्नुपर्छ। त्यसै कारणले अब लापरवाही बाबुआमा नबनाऊ। सङ्गतिमा छोराछोरीले सङ्गतिमा आउन चाहेनन् भने पढाइ छ, अघि पछि त्यत्रो समय वेस्ट गरिरहेका हुन्छन्, सङ्गतिमा आउँदा पढाइ छ भनेर तपाईँले पढ त पढ भनेर तपाईँ घरमा छोडेर आउनुहुन्छ। छोरा आजसम्म पढेर जे भयो भयो, त्यो सङ्गतिमा जाँदाखेरि फेल हुन्छ भने बरु फेलै हो छोरा, सङ्गतिमा त जाउँ भन्नुहोस्। सङ्गतिमा जाँदाखेरि फेल हुँदो रहेछ भने तँलाई म केही पनि भन्दिनँ, पैसा तिर्ने त म हो, फिसको पैसा त म तिर्नुपर्ने हो, तर सङ्गतिमा चाहिँ हिँड छोरा हिँड छोरी भन्नुहोस्। किनभने तपाईँको छोराछोरी पढ्छु भनेर घरमा बसेर पढ्नेवाला छैनन्। मोबाइल त छ क्यारे, हो, मोबाइल नभए त पढ्न घरमा पनि बस्नु मान्थेनन्। छ त मोबाइल, के को पढ्छन्? किताबको यहाँ भित्रपट्टि मोबाइल राखिएको हुन्छ। अनेकौँ तरिकाहरू अप्नाउँछन् उनीहरूले। गतिलो लुकेर हेर्नुहोस्, तिनीहरूले मोबाइलमा राम्रै गरिरहेछन् कि पढिरहेका छन् कि, अन्त पढ्नु पनि त मोबाइल चाहिन्छ। हो, पढिरहेका छन् कि अरू काम गरिरहेका छन्। तपाईँ चाहिँ छोराछोरीहरूभन्दा टेक्निकल माइन्डमा पनि तपाईँ चलाक पनि हुनुपर्छ। फेरि तपाईँ त टेक्निकल माइन्ड भएन भने पनि सोझै लोटाइदिन्छन्। त्यसै कारण बडो चलाक हुनु, छोराछोरीलाई सिकाउनको निम्ति पनि सिक्नुपर्छ क्या तपाईँले। अब बुझ्नु, फेरि तपाईँ सिक्दाखेरि आफै अल्झिनु होला र बर्बाद होला। त्यो कुरालाई चाहिँ ध्यानमा राख्नुहोस्। त्यसै कारण यहाँनिर आज हाम्रा छोराछोरीप्रति हाम्रो बाबुआमाको दायित्वको विषयमा मैले तपाईँलाई सम्झाइरहेको छु। यसले हाम्रो घर बनिन्छ, हाम्रो मण्डली बनिन्छ, हाम्रो समाज बनिन्छ, हाम्रो देश बनिन्छ। बुझ्नुभयो? हाम्रो देश चाहिँ ओह्रालो लाग्नुको पछाडि चाहिँ हामी ओह्रालो लागेको कारणले हो। हामी त अर्कोलाई दोषाउन सिपालु छौँ, आफू गर्न सिपालु छैनौँ। अहिले हेर्नुहोस् त, विरोध गर्नु पऱ्यो भने कति मान्छे निस्किन्छन्, त राम्रो कुरा गरौँ त मान्छे निस्किन्छन्। विरोध सभा भन्यो भने यति धेरै मान्छे निस्किन्छन्। स्वागत सभा भनौँ त, प्रशंसा सेवा सभा भनौँ त आउँछन् मान्छे। मानसिकतै विरोधको छ त, रिबेलियस मानसिकता। अनि कहाँबाट उन्नति हुन्छ? त्यसै हाम्रा छोराछोरीलाई रिबेलियस बनाउने हुँदैन। मण्डलीको विरुद्धमा कुरा गर्छन् कति बाबुआमाले घरमा गएर, परमेश्वरका दासहरूको विरुद्धमा कुरा गर्छन् घरमा गएर। अनि छोराछोरीलाई तपाईँले बागी बनाउनुहुन्छ। पोजिटिभ हेर्ने बनाऊ, कसैको गनगन नगरौँ, कुरा नकाटौँ, मान्छेलाई दिक्क नपारौँ। एकदमै नेगेटिभ कुरा गर्दाखेरि पनि छोराछोरीलाई बताऊ, छोरा पोजिटिभ हेर न, पोजिटिभ हेर्न सिकाऊ। त्यो आन्टीले कस्तो हिँडेकी हो कि त्यो आन्टी भनेर छोरीले कुरा गर्दै रहेछ। आमाले के भन्नु, छोरी उहाँले चाहिँ नानी जय मसी भनेको सुनेको थियौ? सुनेको थिएँ, हेर त कति राम्रो बोलेको त्यो आन्टीले, त्यसलाई त देखिनौ छोरी भन्नु आमाले। ऊ जस्तो हिँडोस् त्यसलाई नहेर न छोरी, उसले कति मिठो तरिकाले मिठो बोलेकी थिए त्यो आन्टीले, त्यो कुरालाई हेर न छोरी। पोजिटिभ पोजिटिभ कुरा हेर्न सिकाउनुपर्छ क्या बाबुआमाले छोराछोरीलाई, नेगेटिभ कुरा हेर्न सिकाउनु। हो त हो, मैले पनि गेस गरेको थिएँ, त्यस्तै लाग्यो। तपाईँले त गलत कुरा गरिदिनु भयो। हो, तपाईँको भित्रको कुरा मिल्यो छोराछोरी भने त मिल्यो, तपाईँको कुरा पास भयो भने बस छोराछोरी बिग्रियो भने बिग्रियो, केही छैन। आफू हारेर भए पनि छोराछोरीलाई जिताउन सिक्नुपर्छ हामीले। त्यसलाई जिताउनको निम्ति हार्न सिकाउनुपर्छ हामीले। हार्न नसिकाउनेले कहिले पनि जिताउँदैन। नहार्ने बाबुआमाले, हार्न नजानेका बाबुआमाले छोराछोरीलाई कहिले पनि जित्ने बनाउँदैनन्। त्यसै हामी हार्न पनि जान्नुपर्छ, पश्चाताप गर्न जान्नुपर्छ। गल्ती गर्नुपर्छ भने छोराछोरीसित पनि माफी माग्नुहोस्। छोरा मेरो गल्ती भयो, छोरी मेरो गल्ती भयो, गल्ती भएपछि छोराछोरीले तपाईँले देख्ने गल्ती भयो, माफ माग्नु, छोराछोरीसित पनि माफ माग्नु। चाहनु भइँदैन, हार्न सिक्नुपर्छ हामी। तब तिनीलाई हामीले के गर्नेछौँ, तिनी पनि त्यस्तै बन्नेछन्, तिनीहरूले पनि गल्तीलाई स्वीकार्न सिक्नेछन्, तिनीहरूले राम्रा बन्नेछन्। त्यसै कारण यो प्रभुको शिक्षामा बढ्ने र हुर्किएर जाने कुरा। यो पद पढौँ अब आउनुहोस् अब उत्पत्तिको पुस्तक 18:19, 18:19।
किनकि म उनलाई चिन्दछु कि उनले आफ्ना छोराछोरीहरूलाई र उनीपछिको आफ्नो घरानालाई धार्मिकता र न्यायको काम गर्दै परमप्रभुको मार्गमा लागिरहन् भनी आज्ञा गर्नेछन्। फलस्वरूप परमप्रभुले अब्राहमको विषयमा जे भन्नुभएको छ त्यो कुरा उहाँले अब्राहमको जीवनमा पुरा गर्न सकुन्।
For I know him that he will condemn his children and his household after him, and they shall keep the way of the Lord to do justice and judgment. न्याय र धार्मिकताको काम गर्नको निम्ति उनीहरूले परमेश्वरको मार्गमा हिँड्नको निम्ति तिनले आफ्ना छोराछोरीलाई के गर्नेछन्? सिकाउनेछन्। आज तपाईँले आफू हामीलाई सोचौँ, हामीले हाम्रा छोराछोरीलाई त्यो मार्गमा हिँड्न सिकाउनेछौँ। तपाईँको छोराछोरी सङ्गतिमा नआउनु तपाईँको छोराछोरीको हार हो, तपाईँको हार हो। तपाईँका छोराछोरी सङ्गतिदेखि टाढा भएका छन्, तपाईँले हारको निम्ति एकदमै पछुतो गर्नुहोस्। तपाईँको छोराछोरी बनिन सकेका छैनन्, हारलाई स्वीकार्नुहोस् अनि प्रभुमा अगाडि आउनको निम्ति प्रयास गर्नुहोस्। उनीहरू तपाईँदेखि टाढा भइरहेका छन्, प्रभुदेखि टाढा भइरहेका छन्, उनीहरू नरकमा गइरहेका छन् भने यो एकदमै दुःखको कुरा हो। त्यसै हाम्रा छोराछोरीहरू नरकमा नजाउन्। हामी स्वर्ग र हाम्रा छोराछोरी नरकमा भन्ने कुरा तपाईँले चिताउन सक्नुहुन्छ? तपाईँले मिठो खाएर छोराछोरीले नमिठो खाएको त तपाईँ चाहनुहुन्न भने, तपाईँ राम्रो ठाउँमा सुतेर छोराछोरी चाहिँ के अरे चुने घरमा सुतेको त तपाईँ चाहनुहुन्न भने तपाईँ स्वर्गमा र छोराछोरी नरकमा भएको कसरी चाहनुहुन्छ? यो कुरा कि त तपाईँले यो कुरालाई विश्वास गर्नुभएको छैन कि स्वर्ग छ र नरक छ भनेर कति बाबुआमाले विश्वासै गरेका छैनन्, नरक जान्छ र भन्ने कुरालाई पत्याएकै छैनन् कि नरकमा पनि यस्तै यस्तै कुनै ठाउँ होला, अलिक दुःख मात्रै होला भन्ने बुझ्या होला, नरकको पीडा बुझेका छैनन्। त्यसकारण छोराछोरी नरकमा जानेछन् भन्ने कुराले तिनीहरूलाई डर दिँदैन। त्यसै कारण प्रिय हो, हामी छोराछोरीहरूलाई यो ठिक मार्गमा हुर्काउने तब मात्रै बन्छौँ। एउटा बाबुआमाको कर्तव्य, छोराछोरीको पनि बाबुआमाको कर्तव्य। एफिसीको पुस्तकमा दुईटा कुरा पढ्छौँ, अब बन्द गर्छु म। एफिसीको पुस्तक 6 अध्याय 1 देखि नै पढ्नुहोस्, 1, 2 देखि 4 सम्म। ल छिट्टो।
हे नानीहरू हो, प्रभुमा आफ्ना बाबु आमाको आज्ञा पालन गर, किनकि यो उचित छ।
हजुर हजुर, बाबुआमा, नानी बाबुहरूलाई, ए नानी बाबुहरू, यो कहिले कहिले यो दिप्सनले मलाई फोन गर्छ, अङ्कल मलाई रिस उठ्छ प्रार्थना गरिदिनुहोस् न भन्दै फोन गरिरहेको हुन्छ। नउठाउ न रिस, बाबालाई चित्त न, मैले बाबालाई सताउँछु धेरै, प्रार्थना गरिदिनुहोस् न, कुरा त राम्रै हो। जानी जानी सताउने अनि प्रार्थना गर्ने मात्रै हुन्छ बाबु, जानी जानी गल्ती गर्नु हुँदैन है। बल्ल राम्रो भइन्छ, प्रभुले आशिष दिनुहुन्छ। त्यसकारण यहाँनिर के भन्छ, children obey your parents in the Lord. परमप्रभुमा आफ्ना बाबुआमाको आज्ञा पालन गर हे छोराछोरीहरू हो भनेको। यहाँ छोराछोरीहरू कति छन् बिचबिचमा, यहाँ एक ठाउँमा छोराहरू एक ठाउँमा बसेका छन्, बिचौनी छन्, यहाँ खेलेर बसेका छन् छोराहरूले। सुनेछौ, बाबुआमाको आज्ञा पालन गर्ने रे, बुझ्यौ बाबु? बाबुआमाको आज्ञा पालन गर्ने, मुख नखेलाउने, आमा छोरा भन्दाखेरि हाँ नगर्ने, हजुर भन्नु, बाबा भन्दाखेरि हजुर बाबा भन्नु, किन नभन्नु। छोराहरू अलि ठाडै बोल्ने खालका हुन्छन्, नबोल्नु, मिठो बोल्नु है। छोरीहरू मिठो त बोल्छन् तर भित्रभित्र फेरि छली हुन्छन् कति, नहुनु, बाबुआमाको आज्ञा पालन गर्नु है, प्रभुमा भएर पालन गर्नु, यो चाहिँ उचित छ अरे, यो चाहिँ प्रतिज्ञासहितको पहिलो आज्ञा हो अरे। 2 पद,
आफ्ना बाबु र आमालाई आदर गर,
बाबु र आमालाई आदर गर,
जो चाहिँ प्रतिज्ञा सहितको पहिलो आज्ञा हो,
जो प्रतिज्ञासहितको पहिलो आज्ञा हो। त्यसमा छोराछोरीहरू बाबुआमाको आज्ञा पालन गर्नु। 3 पद,
र तिम्रो भलाइ होस्,
तिम्रो भलाइ होस्।
यस पृथ्वीमा तिम्रो आयु लामो होस्।
हाम्रा छोराछोरीहरू अल्पायुमा मरुन् कि लामो आयु होस्, चिरायु हुन् कि अल्पायु हुन्? सबले भन्छ चिरायु हुन्। चिरायुको अर्थै बुझाइ हुँदैन कतिले। चिरायु भनेको लामो आयु भनेको क्या, लामो आयु हुन्। हाम्रा छोरीहरूको लामो आयु होस्, बाल्य अवस्थामा मर्नु नपरोस्, जवानमा मर्नु नपरोस्, बुढो भएर उमेर खासी पनि अब गए ठिकै छ भनेर धेरै मान्छेलाई रुवाउनु भएन क्या जाने बेलामा। टाइम उमेर छँदै गयो भने त रुन्छ नि त धेरै।
अलपत्र हुन्छ त हो। धेरै बाँच्न चाहन्छौ भने बाबुआमाको आज्ञा पालन गर भनेको के। बाबुआमाको आज्ञा पालन नगर्ने छोराछोरीहरू छिटो मर्छन् भनेको, डाइरेक्ट तितो शब्दमा भन्नुपर्दा छिटो मर्छन्, धेरै बाँच्दैन। कसरी बाँच्छन् त? के के खान सिके, स्वास्थ्य त क्षीण चाल्नु जस्तो भइसक्यो, भित्र त मुटु कलेजा त हो, फोक्सो त चाल्नु जस्तो भइसक्यो, कलेजो चाल्नु जस्तो भइसक्यो, के के खान सिके, भनेको मान्न छोडे, लडाइँ झगडा गरे, बाबुआमाले भनेको मानेनन्, अनि त्यो आजकल यो बढी चाहिँ जङ्क फुडहरू धेरै नखाऊ भन्दा मानेनन्, चाउचाउ कुरमुरे यस्तातिर मात्रै बढी ध्यान गयो। अनि त्यसपछि बाबुआमाले भनेको मानेनन्, घरमा बनाएको रोटी साग खाऊ भन्दा मान्दैनन्। आजकलका छोराछोरीले प्रायः सब्जी र साग मन पराउँदैनन्। उल्टा जमाना आयो के, त्यो जङ्क फुडले सबै बिगारिदियो। खानुपर्ने कुरा मिठै लाग्दैन, नखानुपर्ने कुरा मात्रै मिठो लाग्छ, सबै बिगारिदियो। त्यसै कारण छिटो मर्छन्, स्वास्थ्य बिग्रिन्छ नि त, असुरक्षित हुन्छ नि त, आशिष पनि त हुँदैन त, परमेश्वरको सुरक्षा पनि हुँदैन नि त त्यस्ताहरूप्रति। त्यस कारण धेरै बाँच्न चाहनेहरूले यो सिस्टममा आउनुपर्छ, आज्ञाकारी हुनुपर्छ। अनि 4 पद, अब बाबुहरू आमाहरूलाई पनि भनेको यो कुरा,
अनि हे बाबुहरू, आफ्ना छोराछोरीहरूलाई रिस नउठाऊ,
त्यत्तिकै रिस उठाउँछन् क्या कोही कोहीले त, एकातिर रिस उठेर आउँछन् अनि आएर छोराछोरीलाई पोख्छन्, बाहिर रिसाउँछन् अनि छोराछोरीलाई आएर ला भन्दा पिट्छन्। रिस बाहिर उठेछ अनि पिट्छन् छोराछोरीलाई। व्यर्थमा रिस नउठाऊ छोराछोरीलाई, बिना कारणमा उनीहरूको मन दुख्यो भने चाहिँ हाम्रो बाबुआमा ठिक छैनन् भनेर बुझ्छन् उनीहरूले। तपाईँहरूलाई हेर्ने नजर राम्रो हुँदैन। जति रिस उठे पनि छोराछोरीहरूलाई चाहिँ को सामने रिस नपोख्नुहोस्। छोराछोरीको सामने रिसाउने बाउले, रिसाउने आमाले छोराछोरीलाई राम्रो बनाउँदैन, रिसा बनाउँछ उनीहरूलाई पनि। जस्तै रिस उठे पनि छोराछोरीको सामने आएपछि हम्बल खुसी हुनुपर्छ, रिस जति बाहिरै फालेर आउनुपर्छ, थकाइ बाहिरै फालेर आउनुपर्छ है। बाबुआमा चाहिँ यस्तो खालको हुनुपर्छ, व्यर्थमा रिस नउठाऊ। अगाडि
तर प्रभुको अनुशासन र चेतावनीमा।
चेतावनी त देऊ रे, प्रभुको अनुशासनमा पनि राख रे, तर रिस नउठाइकन अनुशासनमा राख्नु पऱ्यो क्या। कहिले कहिले पिटिसकेपछि रोयो भने त्यत्तिकै रुँदा रुँदै त्यत्तिकै छोडेर नहिँड्नुहोस्, त्यसलाई मनाएरै छोड्नुहोस्। एकचोटि सुरु गर्नु भने त्यसलाई मनाएरै छोड्नुहोस्, अनि त्यसपछि लास्टमा गएर त्यसलाई चाहिँ के गर्नुहोस्, तपाईँले माया गर्नुहोस्। अनि उसलाई किन पिटेको भन्ने कुरा उसलाई अन्तिममा तपाईँले त्यसलाई शिक्षा दिनुहोस्। अनि ऊ राम्रो भएपछि पिट्नुहुन्न बाबाले भन्ने कुराको उनलाई ज्ञान दिनुहोस् लास्टमा। त्यत्तिकै रोएकै अवस्थामा छोडेर नहिँड्नुहोस्, रिसाएकै अवस्थामा छोडेर नहिँड्नुहोस्। उसलाई मानिसकेपछि तपाईँप्रति फेरि माया गाँसिसकेपछि बल्ल छोड्नुहोस् उसलाई। मान्छेलाई कति सेन्सिटिभ हुनुपर्छ हामी मान्छेप्रति। त्यसै कारण आज हामीले हाम्रा छोराछोरीहरूलाई व्यर्थमा रिस उठाउनु, कतिहरूको बाहिरबाट टेन्सन हुन्छ, व्यवहारको टेन्सन हुन्छ, ऋणको टेन्सन हुन्छ, मान्छेको भलाइको टेन्सन हुन्छ, अनि छोराछोरीलाई पोख्छन् आएर फलानुको बिदा घरमा आएर गनगना छन्, खाना पकाउँदा नि गनगना छन्, खाना दिँदा नि गनगनाएका छन्, छोराछोरीले त्यो सुन्दा सुन्दा वाक्क भइसक्यो। छोराछोरीहरू कहाँ राम्रो हुन्छ, रिस उठिरहन्छ। छोराछोरीलाई व्यर्थमा रिस नउठाऊ। त्यसकारण राम्रो वातावरण क्रिएट गर्नुपर्छ हाम्रो घरमा, बल्ल असल परिवार बन्छ। चाहनुहुन्छ राम्रो परिवार? हाम्रो परिवार राम्रो होस् भन्नुहोस् न, राम्रो होस् कि नहोस्? त्यसो भने तपाईँले यो कुरा गर्नुहोस्, अब बल्ल राम्रो हुन्छ। त्यत्तिकै आकाशबाट राम्रो झर्दैन। राम्रो गराउने कि नराम्रो गराउने तपाईँ हाम्रो हातमा छ। त्यसमा ईश्वरको हात हुनुपर्छ, ईश्वरको आशिष हुनुपर्छ, बल्ल त्यो राम्रो हुन्छ। यही उद्देश्य, यही शिक्षाको लागि आज यो चाइल्ड डेडिकेसनको सेवा राखिएको हो। अर्को कुरा, यो सेवा चाहिँ यो बच्चाको लागि आज केन्द्रित प्रार्थना हुन्छ नि त। मण्डलीले केन्द्रित प्रार्थना गर्छ नि हिजो। यो बच्चाको निम्ति एउटा अवसर राखेर प्रार्थना राखियो नि त, त्यो राम्रो होइन? त्यसकारण चाइल्ड डेडिकेसन राम्रो हो। यो मण्डलीमा राखिएको जुन पनि गरेको यो अभ्यास चाहिँ राम्रो हो। यो अभ्यासले गर्दा धेरैले शिक्षा पाउने मौका भयो, बाबुआमाले नि शिक्षा पाउने मौका भयो, बाइबलले शिक्षा मनन गर्ने मौका भयो। यसकारण यो मण्डलीमा गरेको अभ्यास चाहिँ राम्रो हो। त परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। र तपाईँको निम्ति अब हामीले प्रार्थना गरिदिनेछौँ। मण्डलीबाट एक दुईजनाले प्रार्थना गरिदिनु हुनेछ। त्यसपछि मण्डलीका अगुवाले बच्चालाई प्रार्थना गरिदिनुहुन्छ। पहिले बाबुआमाले पनि प्रार्थना गर्नुपर्नेछ। पहिला बाबुआमाले प्रार्थना गर्ने, यो बच्चालाई प्रभुको हातमा दिएर त्यो संस्कारमा हुर्काउन सकौँ भनेर आफ्नो जिम्मेवारी बोध गरेर, अनि त्यसपछि मण्डलीबाट एक दुईजनाले प्रार्थना गरिदिने। त्यसपछि प्रभुको दासले, मण्डलीका अगुवाले बच्चाको निम्ति प्रार्थना गरिदिनु हुनेछ र सेवा अन्तिम प्रार्थना गरेर आशिष मागेर सकिनेछ।